प्रकृतिको अनुपम छटाहरूले सुसज्जित नेपाल वास्तवमै अलौकिक छ। विभिन्न सांस्कृतिक पहिचानयुक्त यही देश नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा र बुद्धको जन्मस्थलले पनि झनै नेपालको प्रसिद्धिमा ठूलो then दिएको छ। नेपालका 14 अञ्चलमध्ये विश्वको सबैभन्दा गहिरो गल्छी रहेको धौलागिरी अञ्चलको नाम नै उच्च हिमश्रृङ्खलाको नामबाट नामकरण गरिएको छ। यही अञ्चलका 4 जिल्ला अन्तर्गतको एक जिल्ला हो पर्वत। धौलागिरी अञ्चलको पर्वत जिल्ला पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। अहिले त विश्वकै अग्लो स्थानबाट राखिएको झोलुङ्गे पुल समेत यही जिल्लामा पर्दछ। नेपालकै क्षेत्रफलको हिसाबले काठमाडौँ, ललितपुर र भक्तपुर पछिको चौथो सानो जिल्ला हो पर्वत। भौगोलिक अवस्थितिको हिसाबले 27.58 देखि 28.39 उत्तरी अक्षांश र 83.34 देखि 83.59 पूर्वी देशान्तरमा फैलिएको छ पर्वत जिल्ला। यस जिल्लामा 2वटा निर्वाचन क्षेत्र र 55वटा गाउँ विकास समिति रहेका छन्। 494 वर्ग किलोमिटरमा फैलिएको पर्वत जिल्लाको पूर्वमा कास्की, स्याङ्जा, पश्चिममा बागलुङ, म्याग्दी, उत्तरमा म्याग्दी र दक्षिणमा स्याङ्जा अनि गुल्मी जिल्लाहरू पर्दछन्। अब कुरा गरौँ पर्वत जिल्लाको अतिरमणीय स्थान भुमरकोटको। यो कोटको धार्मिक एवं सांस्कृतिक रूपमा पनि उच्च स्थान छ। भुमरकोट अति रमणीय छ, तर प्रचार प्रसारको कमीले छायामा परेको स्थान हो यो। यो कोट खास गरी पर्वतका 55 गाउँ विकास समितिमध्ये 3 गाउँ विकास समितिको कोट पनि हो। हुन त बाहिरका गाउँ विकास समिति एवं विभिन्न पर्यटकहरूको पनि यहाँ आगमन भइरहन्छ, जसमा भुकताङले, देउपुर र देउराली गाउँ विकास समिति पर्दछन्। भुमरकोटको पूर्वमा भुरुङदी, मोदी खोला एवं कास्की जिल्ला पर्दछ। पश्चिममा क्याङलेसपार, उत्तरमा उल्लेरी, घोरेपानी र दक्षिणमा पातीखोला, बाजुङ, दुलुङ लगायतका स्थानहरू पर्दछन्। नेपाल पर्यटन वर्ष 2011 पनि अहिले हामी मनाइरहेका छौँ। यस गाउँ निवासी समाजसेवी स्टाफ साजन प्रेमकाजी गुरुङको धेरै वर्ष पहिलाको योजना अनुसार घोरेपानी हुँदै घान्द्रुक, धम्पुस जस्ता ठाउँहरूको रुट तथा धम्पुसबाट जाने पर्यटकलाई घान्द्रुक, घोरेपानी हुँदै भुमरकोटतर्फ लैजाने रुट बनाउने योजना थियो रे। तर त्यस कार्यले सार्थकता पाउन अहिलेसम्म पनि सकिरहेको छैन। यदि पोखराबाट नयाँ पुल पुगेपछि बिरेठाँटी हुँदै घोरेपानीतर्फ लाग्ने पर्यटकलाई मोदी नदी पार गरी मोरिया सरौँ, भिरकोट डाँडा, भुमरकोट डाँडा, भुमरकोट, फलाटे, घटाखर्क, थलथले, स्याको, घोरेपानी अनि पुनहिल, त्यसैगरी घान्द्रुक, धम्पुस जस्ता रमणीय ठाउँहरूको अवलोकन गराउन सक्ने हो भने नेपालमा भित्रने पर्यटकको बसाइलाई केही दिन बढाउन र थप पर्यटक भित्राउन सकिने थियो। यदि यसो भएमा स्टाफ साजन प्रेमकाजी गुरुङको सोच साँच्चीकै यथार्थमा बदल्न सकिनेछ। अझ भनौँ, सधैँ एउटै ट्रेकिङ रुटबाट पैदल यात्रा गर्ने पर्यटकलाई जाने र आउने ट्रेकिङ रुट छुट्याउन सकियो भने अझ अलौकिक स्थान भुमरकोटको पनि विकास क्रमलाई अगाडि बढाउन सकिनेछ। यदि धम्पुस, घान्द्रुक, पुनहिल अनि घोरेपानी जाने पर्यटकलाई भुमरकोटतर्फको स्थानमा लैजान सकियो भने र नयाँ पुलतर्फ फर्काउन सकियो भने एउटा यो जाने र आउने रुटको रूपमा पनि विकास हुनेछ। कृषि पेसामा निर्भर गाउँलेहरूलाई पर्यटन पेसामा आबद्धता गराउन समेत यस कार्यले टेवा पुर्याउनेछ। भुमरकोट
नेपाल गाउँ नै गाउँले भरिएको देश हो। अझ नेपाललाई हिमालको देश भनेर विश्व जगतले चिन्दछ। पोखरादेखि उत्तर पश्चिम रहेको धौलागिरी अञ्चलको पर्वत जिल्ला विविध सन्दर्भमा प्रख्यात छ। संसारकै उत्कृष्ट 10वटा पदयात्राहरूमध्ये उत्कृष्ट पदयात्रा मार्ग हो अन्नपूर्ण पदयात्रा मार्ग। पर्वत जिल्ला र कास्की जिल्लाको सिमाना भुरौदी खोला एवं मर्दी खोलाको किनारबाट प्रारम्भ हुन्छ अन्नपूर्ण पदयात्रा मार्ग, जुन नयाँ पुलबाट सुरु हुन्छ। हाम्रो युनिटले आजको यात्रा तय गरेको छ नयाँ पुलबाट मर्दी खोलाको पुल तरेर ताङ्ले गाउँतर्फ। पर्वत जिल्लाको भुक ताङ्ले गाउँ विकास समिति अन्तर्गत वार्ड नम्बर 2 मा पर्ने ताङ्ले गाउँ प्रसिद्ध गन्तव्य हो, तर प्रचार प्रसारको कमीले यो स्थान छायामा परेको छ। हामी नयाँ पुलबाट मदी खोला पार गरेर उकालिन्छौँ सिमखेत मोहरियाको बाटो। जति जति हामी उकालो पार गर्दछौँ त्यति नै रमणीय दृश्यहरूको रस्वादन गर्ने मौका प्राप्त हुन्छ। अति रमणीय दृश्यहरू यहाँबाट देख्न सक्छौँ। लुम्ले काँडे पोखरा बागलुङ सडक खण्ड, मदी खोला, दाङसिङ मोहरिया, राम्जा चित्रे, लान्द्रुक, भिचोक, चन्द्रकोट, पालीखेत, पञ्चासे लगायतका धेरै स्थानहरू यहाँबाट देख्न सक्छौँ। सिमखेत मोहरिया पार गरेपछि सरौँ भिरकटेरी आइपुग्छ। यो स्थानबाट अझ धेरै प्राकृतिक दृश्यहरू देख्न सकिन्छ, जसमा पर्वतकै ग्यादी, कार्किनेटा लगायतका धेरै स्थानहरू अझ थप रूपमा देख्न पाउँछौँ। यात्रा निरन्तर तर समय अनुकूल गर्नुपर्ने हुनाले आजको यात्राक्रम रोकिन्छ ताङ्ले गाउँ पुगेर। हामी बेलुका ताङ्ले गाउँमा स्थानीय समाजसेवी प्रेमकाजी गुरुङको घरमा बास बस्छौँ। भोलिपल्ट हामी पुनः यात्राको क्रमलाई निरन्तरता दिन्छौँ। ताङ्ले गाउँबाट भुमरकोटसम्मको गन्तव्यलाई हामीले आजको यात्रामा तय गरेका छौँ। भुमरकोट जाने क्रममा विभिन्न स्थानहरू पार गर्दै जाँदा सतधार बरा देवीको मन्दिर आइपुग्दछ।
हामीले मन्दिरको दर्शन गर्दछौँ। मन्दिर परिसरबाट भोक गाउँ, झिल्ली बराङ, लप्सीबोट, सावेद लगायतका स्थानहरू देख्न सकिन्छ। मन्दिरको दर्शन पश्चात जंगलको बाटो हुँदै अगाडि बढ्छौँ। यस क्रममा पोखरी बराह, सूर्य बराह मन्दिर पार गर्दछौँ। अब पुग्दछौँ भिरकोट डाँडामा। यहाँबाट देउपुर, लाङ्दी, बाजुङ, दुर्लुङ, फलाटे, क्याग्ले, लेस पार्कको स्थानहरू देखिन्छन्।
भुमरकोटको चिनारीले सबै समाजलाई सकारात्मक सन्देश प्रवाह गर्नेछ। यसबाट देश विदेशका सम्पूर्ण जनमानसमा आफ्नो गाउँठाउँको पहिचान मानस पटलमा राख्नुपर्दछ र केही न केही सहयोग र सोच आफ्नो ठाउँको बारेमा हुनुपर्दछ भन्ने सन्देश प्रवाह गर्नेछ।